Welcome back to my new video हैन। धेरै दिनपछि आज भिडियो बनाउँदैछु, त्यो पनि विशेष आज किन भनेपछि आजको म्याच हेरेर के CWC league 2025 को फर्स्ट म्याच नेपाल वर्सेस स्कटल्यान्डको हैन, नेपालको फर्स्ट म्याचमा यस्तो ड्रामा भयो कि हैन, जिन्दगीमा साला क्रिकेट हेर्दाखेरि पसिना झर्दैन थियो होला, त्यति पसिना झर्यो कि। अब लास्टसम्म म्याच जाँदा यो कुरा पछि गरौँला के। सबभन्दा ठुलो हिरो भनेको आजको हिरो भनेको करण केसी के ब्याटिङ गरेको हो लास्टमा यार, त्यो मान्छेले म्याचमा वापस लिएर आएको, नत्र नि नेपाल गइसकेको थियो कि। नत्र भने हेर न 41 बलमा समथिङ 65 रन हान्नु भनेको मामुली हो। ब्याटिङमा मात्रै त्यस्तो छैन के, बलिङबाट पनि होइन। 10 ओभरमा 43 रन दिएर 2 विकेट तानेछ, त्यसमा 1 बल मेडेन। यो म लिस्ट लगाइदिन्छु बलिङको एरियालाई, अरू कसैले मेडेन फाल्न सकेको छैन, आज करण केसीले मेडेन फालेको छ कि एक ओभर। अब ब्याटिङमा हेर सबभन्दा तलमा बसेका छन् जुन बलरहरू, जसबाट धेरै आश हुन्न हामीहरूको, बलरदेखि के आश हुन्छ, जति पनि अर्डर हुन्छ टप अर्डर सेकेन्ड अर्डर माथि त भर हुन्छ, हाम्रो मामाहरू भइगयो, पौडेलहरू भइगयो, यिनीदेखि चाहिँ आश धेरै हुन्छ। तर आज गेमको हिरो भनौँ कि होइन, किङ भनौँ कि ग्राउन्ड किङ भनौँ कि जे पनि भनौँ कि आज करण केसी। मान्छेलाई मैले छेउमा भइदिएको भए यसरी बोकेर यार काँधमा बसालेर घुमाउने सिचुएसन जस्तो गेम भइगएको थियो यार मेरो लागि त। 40 ओभरपछि मैले गेम हेर्नै छोडिदिएको थिएँ कि हारिगयो नेपाल भनेर। जुन लास्ट ओभरमा मेलो ड्रामा भएको थियो, ओ म्याच नि लास्ट बलमा 1 रन चाहिएछ जित्नलाई होइन, म्याच ड्र भइसकेछ, जित्नलाई 1 रन चाहिएछ, यो फाल्यो दौडिहाले, उसले रन आउट गर्यो त्यहाँ। म्याचलाई मलाई लाग्यो ल गइगयो क्या म्याच, सुपर ओभर जाने भयो क्या भन्ने जस्तो लाग्यो, होइन। पछि एम्पायरले त वाइट गरे, वाइट बल। मलाई चाहिँ मामाको ब्याबाट सेन्चुरी हेर्न पाइन्छ कि भन्ने धेरै आश लागेको थियो मलाई धेरै। आज मामाको ब्याटिङ हेरेर जुन ब्याक टु ब्याक 4 हानेको थियो नि मामाले, त्यो हेरेर चाहिँ मलाई लागेको थियो कि के हो यार आज मामाको सेन्चुरी देख्न पाइन्छ कि भनेर सोचेको। 53 रनमा आउट भइगयो रहेछ यार। अब के भन्नु, अब यो च्याट लगाइदिन्छु कसले कसरी राम्रो खेलेछ हेर। 53 मामा, 20 आरसिफ शेख, 40 भीम सार्की राम्रै खेलेछ, 37 पौडेल, बाँकी त केही छैन। लास्टमा त्यो करण केसीले बनाइदिएछ। ओभरअल जे भयो नि मलाई त 2024मा जुन लागेको थियो नि साला 12 म्याच खेल्दा 2 म्याच हारेर 2 म्याच मात्रै जित्न सकेको थिएँ, योचोटि ब्याकअप गर्छन् कि जस्तो लागिरहेछ टिमलाई हेरेर। तर यार भन्छु नि हार्ड फेलवाला म्याच गराएको थिएँ कि जामाले, हेर्दा हेर्दा गयो हट मासालाई यस्तो पनि म्याच हुन्छ भनेर फट्याङ फुटुङ फालिदिने जस्तो रिस उठ्ने। पछि पछि त ओहो यार म्याच आयो क्या म्याच आफ्नो हातमा भनेर भन्ने भयो, त्यस्तो पाराले म्याच भइगयो थियो। जे जस्तो भयो नि नेपालले आज जितिहाल्यो, त्यसमा धेरै खुसी छु म, नत्र भने यहाँ टेन्सन बहुत बढिसकेको थियो, त्यसमा म बहुतै बहुत खुसी छु। जे होस् गेम जितिको, आउने म्याचहरू पनि नेपालले यसरी नै CWC league जित्दै गओस्। म त भन्छु 12मा 12 जितेर देखाउँछ यार, यतिको नगर यार, म पागल भइहालिन्छ यार, नत्र भने हेर्न फ्यान्सहरू के गरौँ, हार्ट एट्याक आउने त्यो करण केसीलाई हेरेर जितिसकेपछि त्यो ग्राउन्डमै म्याटनी फ्यानहरू घुसेर त्यसलाई बोकेर ल्याउने जस्तो गरिदिइसकेको थिएँ यार, सेक्युरिटीहरू पुगेर त्यसलाई रोकिसके। यो फोटो हेरिहाल्ला बरु, ग्राउन्डमै पुगिसकेको थिएँ मान्छेहरू, मतलब त्योसम्मको ड्रामा भयो कि आज यार, मजा आयो। जे भयो नि म्याच हेर्न भन्छ नि, मलाई त लास्ट ओभर भन्छ नि, सेकेन्ड ओभर र सेकेन्ड लास्ट ओभर र लास्ट ओभर जति मजा आयो नि, त्योभन्दा पुरा फुल म्याच मजा हेर्दा हेर्दा मलाई सुरुमा हेर्दा मामाको सेन्चुरी आउँछ भनेर ढुक्क भएर बसेको, आएन होइन। पौडेलले गर्छ कि भनेको पौडेलको पनि 37 रनमै हिसाब बिसाब भइसकेपछि विकेट ब्याक टु ब्याक गएपछि त म पनि डराइगएँ, गइगयो गेम हातबाट। जसले पनि म्याच हेरेको थियो 100% भन्थ्यो कि गेम हातबाट गइसकेको छ, अब सक्दैन यो गेमलाई बचाउन। तर करण केसीले भन्छ I'm here bro, why you fear भनेर जस्तै कि back to back back to back त्यो करण केसी र गुलसन झाको अलिकति पार्टनरसिप बनेर गयो। तर एक ठाउँमा मलाई करण केसीसँग लास्ट रिस उठिसकेको थियो, सेकेन्ड लास्ट ओभरको लास्ट बलमा के, त्यसमा मान्छेले स्ट्राइक लिनुपर्ने, आफ्नो हातमा सिङ्गल रन मात्रै लिनुपर्ने के, बाई चान्स त्यता सन्दीपले गएर मेडेन एक दुई बल पनि निकाल्दै गयो, म्याच हातबाट गइसकेको हुन्थ्यो। बरु त्यहाँ करण केसी बसेर म्याचमा नजित्न सक्थ्यो भने त्यहाँ अलग कुरा हुन्थ्यो, तर त्यो ठाउँबाट म्याच निस्किहाल्थ्यो भने करण केसीको फेरि बहुत ठुलो गल्ती हुन्थ्यो। यो बरु सिङ्गल लिनु पर्थ्यो खालि त्यतिखेर। 8 रन जान्थ्यो, 6 बलमा 8 रनको म्यानेज गर्न सक्थ्यो, किन त फर्ममा चाहिँ स्ट्राइकमा आउन सक्थ्यो करण केसी, आएर मजाले सिङ्गल डबल वा कुनै हिट गरेर पनि निकाल्न सक्थ्यो। त्यहाँबाट म्याच हारी पनि हाल्थ्यौँ भनेपछि पनि टेन्सन फरक पर्दैन थियो कि, करण केसी तब पनि हिरो रहन्थ्यो। तर त्यो ठाउँबाट जो म्याच चेन्ज भइहाल्थ्यो नि स्ट्राइक 2 रनको स्ट्राइकले, त्यो चिजले बहुत प्रब्लम पार्थ्यो। त्यही कारण त्यो चिजले रोकेको थियो। जस्तो जे होस् भन्छ नि, अलिअलि कुराहरू जितिसकेपछि त्यो नजरअन्दाज गरिदिनुपर्छ अरे कि, त्यो कुराहरूमा धेरै कुरै गर्नु हुँदैन, किन भनेपछि म्याच जितिसकेछ, अरू कुरा के गर्ने। ओके, आजको लागि यति नै, बाई बाई, सी you होइन। अब पछि 4 तारिकको फेरि अर्को म्याच छ, अर्को म्याचलाई हेरिन्छ, अर्को म्याचमा के हुन्छ त्यो कुराहरू ल्याउने छौँ। अहिलेको लागि okay, bye bye, see you.
और अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार लाइक मार दो, और नहीं आई तब भी लाइक मार दो, क्योंकि फर्क नहीं पड़ता, सही बता रहा हूं, फर्क नहीं पड़ता, बस लाइक मार दो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक फेंक के मारो, ये कैमरा फेंक के मारो, मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है, बस सब्सक्राइब करो, मुझे नहीं पता।